नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। दुई नम्बर प्रदेशको 136 स्थानीय तहमध्ये 113 स्थानको अन्तिम नतिजा सार्वजनिक, मतगणना जारी, 34 तह जित्दै कंग्रेसको अग्रता कायमै। दशैंका लागि राजधानी बाहिरिने यात्रुलाई सास्ती, राजमार्गको नाजुक अवस्थाका कारण यात्रा असुरक्षित बन्दै पाल्पाको सिद्धबाबा सडक खण्डमा पहिरोले ट्रक र कार पुरिँदा 3 जनाको मृत्यु। घोषणाको 5 वर्षपछि विपन्न परिवारलाई असोजको अन्तिमबाट गरिब परिचय पत्र वितरण हुने सुविधाबारे भने अझै स्पष्ट खाका बनेन विपन्न परिवार सरकारी राहतको आशमा। र भारत भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीको अभ्यास खेलमा लगातार तेस्रो जित। आजको खेलमा तमिलनाडु ए 147 रनले पराजित।
प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचन अन्तर्गत अहिलेसम्म 113 स्थानको नतिजा सार्वजनिक भएको छ। नेपाली कंग्रेसले 34, संघीय समाजवादी फोरमले 21, राजपा नेपालले 20 स्थान र नेकपा माओवादी केन्द्रले 19 स्थानमा जित हासिल गरेका छन्। यस्तै नेकपा एमाले 13 स्थानमा विजय प्राप्त गरेको छ भने फोरम लोकतान्त्रिकले 3 र अन्य दलले 3 स्थानमा विजयी भएका छन्। पछिल्लो मत परिणाम अनुसार सप्तरीको हनुमान नगर कंकाली नगरपालिकामा प्रमुखमा राजपाका शैलेश कुमार शाह र उपप्रमुखमा राजपाकै सरिता देवी यादव विजयी हुनुभएको छ। पर्साको जिरा भवानी गाउँपालिका अध्यक्षमा एमालेका रामप्रीत महतो र उपाध्यक्षमा एमालेकै उषा चौधरी विजयी हुनुभएको छ। पर्साको धोबिनी गाउँपालिका अध्यक्षमा नेपाली कंग्रेसका सुरेश कर्मी विजयी हुनुभएको छ भने उपाध्यक्षमा संघीय समाजवादी फोरमका पारसनाथ कर्मी विजयी हुनुभएको छ। यस्तै सर्लाहीको हरिवन नगरपालिका प्रमुखमा नेकपा एमालेका गणेश प्रसाई विजयी हुनुभएको छ। उपप्रमुखमा एमालेकै रेणुका पौडेल विजयी हुनुभएको छ। त्यस्तै महोत्तरी जलेश्वर नगरपालिका प्रमुखमा राजपाका रामशंकर मिश्र र उपप्रमुखमा राजपाकै मुनसुन देवी महतो विजयी हुनुभएको छ। महोत्तरीको बर्दिवास नगरपालिकामा माओवादी केन्द्रका विदुर कार्की विजयी हुनुभएको छ। उपप्रमुखमा पनि माओवादी केन्द्रकै कृष्णमाया गौतम विजयी हुनुभएको छ। पर्सा जगन्नाथपुर गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका जालिन मिया विजयी हुनुभएको छ। उपाध्यक्षमा संघीय समाजवादी फोरमकी बिस्मिल्ला खातुन विजयी हुनुभएको छ। सर्लाही गौडैडा नगरपालिका प्रमुखमा राजपाका देवेन्द्र कुमार यादव विजयी हुनुभएको छ। उपप्रमुखमा राजपाकै अञ्जना कुशवाहा विजयी हुनुभएको छ। सर्लाही चन्द्रनगर गाउँपालिका अध्यक्षमा राजपाका महेन्द्र महतो विजयी हुनुभएको छ। उपाध्यक्षमा राजपाकै अनिता देवी विजयी हुनुभएको छ। सप्तरी महादेवा गाउँपालिका अध्यक्षमा संघीय समाजवादी फोरमका दीपक कुमार यादव विजयी हुनुभएको छ। सिराहा लाहान नगरपालिकामा नेकपा एमालेका मुन्नी शाह विजयी हुनुभएको छ। उपप्रमुखमा पनि एमालेकै सरियार कुमारी विजयी हुनुभएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विभिन्न बहानामा अस्पताल बन्द गराउने प्रवृत्ति रोक्न के गर्नु पर्ला? ए अत्यावश्यकीय सेवा ऐनको कार्यान्वयन र बी जनस्वास्थ्यमा संवेदनशील बन। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए अत्यावश्यकीय सेवा ऐनको कार्यान्वयनमा 68% र बी जनस्वास्थ्यमा संवेदनशील बनमा 32%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, स्थानीय तहको निर्वाचनमा विजयी भएकाहरूको प्राथमिकता के हुनुपर्छ? ए सुशासन, बी विकास र सी सामाजिक सद्भाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रदेश नम्बर 2 मा भएको स्थानीय तह निर्वाचनको मत परिणाम सार्वजनिक भइरहँदा प्रमुख दलहरूले अपेक्षित परिणाम नआए पनि सन्तोषजनक रहेको प्रतिक्रिया दिएका छन्। नेपाली कंग्रेसले प्रतिष्ठाको विषय बनाएको प्रदेश नम्बर 2 को स्थानीय चुनावमा अग्रता लिइरहे तापनि अपेक्षित परिणाम नआएको जनाएको छ। तर मधेसमा कंग्रेस बलियो रहेको प्रमाणित भएको कंग्रेसको बुझाइ छ। उता दोस्रो स्थानमा रहेको संघीय समाजवादी फोरमले पनि प्राप्त मत परिणामले जनता पहाड र तराईलाई जोड्ने शक्ति चाहन्छन् भन्ने प्रश्न भएको जनाएको छ।
यो कारणले हामीले जुन लक्ष्य राखेका थियौँ त्यो लक्ष्य चाहिँ लाई मिट गर्न सकेका छैनौँ, तर कंग्रेस चाहिँ सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित भएको छ।
सत्ताको खेल हो, सत्तामा बस्दाखेरि केही फाइदा उठाउँछन्, त्यसले गर्दा उहाँहरूको केही सिट त बढेको छ, तर हामी निराश छैनौँ।
पहिलो र दोस्रो चुनावमा अग्रस्थानमा रहेको नेकपा एमाले प्रदेश नम्बर 2 मा पछि परे पनि नतिजाप्रति निराश देखिएको छैन।
दुई नम्बर प्रदेशमा एक खालको परिणाम देखिएको छ र पनि योभन्दा अलि बेसी आउँछ भन्ने हाम्रो अनुमान थियो। अपेक्षाकृत परिणाम आउन सकेन। यो सवाललाई हामीले गम्भीरता साथ समीक्षा गर्दैछौँ।
उता यसअघिका दुई चरणको स्थानीय चुनाव बहिष्कार गरेको राष्ट्रिय जनता पार्टीले आन्तरिक कारणले अपेक्षित परिणाम नआएको बताएको छ।
छवटा पार्टी मिलेर बनेको पार्टी, विभिन्न पार्टीहरू विभिन्न धारहरू भयो, त्यसमा एकजनालाई टिकट दिँदा बागी उम्मेद्वार धेरै भए र बागी उम्मेद्वार मात्रै भएर पनि भएन, त्यहाँ चाहिँ अन्तर्घात पनि भयो।
चुनावी परिणामप्रति मिश्रित प्रतिक्रिया दिँदै सबै दलहरूले अहिलेको नतिजाले आगामी प्रदेश र प्रतिनिधि सभा चुनावका लागि प्रभावकारी रणनीति बनाउन आधार तय भएको बताएका छन्।
सरकार र नेपाल चिकित्सक संघबीच आज पनि कुरा मिल्न सकेन। दिनभर भएको वार्ता निष्कर्षमा पुग्न नसक्दा भोलि मुलुकभरका अस्पतालका सेवा सुचारू हुने नहुने अन्यल यथावत छ। वार्ता सहमतिको नजिक पुगेको दुवै पक्षले बताए पनि सरकारी पक्षले थप अध्ययन आवश्यक भएको जनाएपछि सम्झौतामा आज हस्ताक्षर हुन सकेन। नेपाल चिकित्सा संघले अघि सारेको मन्त्री परिषदको निर्णय फिर्ता हुनुपर्ने, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सम्बन्धी सुरक्षा ऐन संशोधन हुनुपर्ने लगायतका मागमा सहमति नभएसम्म आन्दोलन जारी राख्ने संघले जनाएको छ।
अहिले फेरि वार्तामा बस्दैछौँ। यदि वार्ता सफल भयो भने हाम्रो आन्दोलन रोकिन्छ, यदि वार्ता सफल भएन भने हाम्रो आन्दोलन अगाडि बढ्छ।
मन्त्री परिषदको सोमबारको बैठकले उपचारका क्रममा चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भए चिकित्सकहरूले क्षतिपूर्ति दिनुपर्ने व्यवस्था सहित कानूनको मस्यौदा बनाउने निर्णयको विरोध गर्दै चिकित्सकहरूले हिजोदेखि मुलुकभरकै निजी तथा सरकारी अस्पतालहरू बन्द गरेका छन्। दशैं सुरु भएसँगै राजधानीका बस पार्कहरूमा घर फर्किने यात्रुहरूको चहल पहल बढेको छ। यी लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। चिकित्सकलाई नियमन गर्ने कानूनका विषयमा सरकार र आन्दोलनरत नेपाल चिकित्सक संघ बीचको वार्ता निष्कर्षमा पुगेन। आन्दोलनका कारण बिरामी मर्कामा। राष्ट्रकवि माधव प्रसाद घिमिरेको 79औं जन्मोत्सव। शिखर व्यक्तित्व राष्ट्रकवि घिमिरेको एक शताब्दी सृजनशील र ऊर्जावान। घोषणाको 5 वर्षपछि विपन्न परिवारलाई असोजको अन्त्यबाट गरिब परिचय पत्र वितरण हुने सुविधाबारे भने अझै स्पष्ट खाका बनेन। विपन्न परिवार सरकारी राहतको आशमा। र कास्कीको अन्नपूर्ण गाउँपालिका स्थित बिरेझाँटीमा साहसी खेल क्यानोइङ सञ्चालनमा पर्यटन प्रवर्धनमा सघाउ पुग्ने अपेक्षा।
समाचारमा पुनः स्वागत छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेले आज आफ्नो 79औं जन्मोत्सव मनाउनु भएको छ। गीत र कविताका शिखर व्यक्तित्व राष्ट्रकवि घिमिरेको एक शताब्दी निकै सृजनशील र ऊर्जावान रहेको छ।
तिनी बाँच्छन् उज्यालोमा धरतीको पारी, अँध्यारोमा गरेर आउँछिन् मेरो रखबारी। मेरा परेलीमा तिनका माइका छन् चिन्ह।
विक्रम सम्वत 1976 साल असोज 7 गते लमजुङ जिल्लामा जन्मनुभएका राष्ट्रकवि घिमिरे अहिले पनि साहित्य सृजनामा तल्लीन हुनुहुन्छ। 79 वर्ष पुगेका राष्ट्रकवि घिमिरेका गीत, कविता, गीति नाटक र निबन्धका दर्जनौं कृति प्रकाशित छन्। शनिबार 79औं जन्मदिन मनाइरहँदा साहित्य क्षेत्रका मानिसहरूले संस्थागत र व्यक्तिगत रूपमा घरमै आएर राष्ट्रकविलाई शुभकामना दिए। उहाँले पनि निकै फुर्तीका साथ सबैको शुभकामना ग्रहण गर्नुभयो।
आज रातो कोठाभित्र जुन एक मुठी, किन पस्यो किन बस्यो किन गयो उठी। जुनलाई जुन सम्झे म निदाएँ फेरि, निदरीमै पनि मलाई लागिरह्यो यस्तो एक साथी समीपैमा जागिरहे जस्तो।
काठमाडौँको संस्कृत पाठशालाबाट विद्यालय शिक्षा पूरा गरेका घिमिरेले भारतको बनारसमा उच्च शिक्षा हासिल गर्नुभएको हो। गौरी खण्डकाव्य, किन्नर किन्नरी गीति संग्रह र मालती मङ्गले गीति नाटकका कारण जनमानसमा निकै लोकप्रिय घिमिरे अहिले महाकाव्य लेखनमा सक्रिय हुनुहुन्छ।
हृदय हराएको छ र त्यो चाहिँ नहराऊ भनेर मैले अर्को महाकाव्यमा लागिरहेको छु। आफ्नो जीवन अब धेरै बुढो भइसके र त्यही सिद्ध्याउन पाए भने भन्ने त्यति नै मेरो कल्पना छ।
त्रिभुवन विश्वविद्यालयबाट मानार्थ महाविद्यावारिधि उपाधि प्राप्त गर्नुभएका राष्ट्रकवि घिमिरेले असंख्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मान र पुरस्कार प्राप्त गर्नुभएको छ। शताब्दी पुगेका राष्ट्रकवि घिमिरेलाई हाम्रो पनि सुस्वास्थ्य र दीर्घायुको शुभकामना। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।
दशैं सुरु भएसँगै राजधानीका बस पार्कहरूमा घर फर्किने यात्रुहरूको चहल पहल बढेको छ। समयमै टिकट नपाउँदा र सडकको अवस्थामा सुधार नहुँदा यात्रुहरूले निकै सास्ती बेहोर्नु परेको छ। राजधानीका नयाँ बस पार्क, पुरानो बस पार्क, कलंकी, कोटेश्वर, बल्खु लगायतका बस काउन्टर बिहानदेखि साँझसम्म यात्रुहरूले भरिभराउ हुन्छन्। अग्रिम बस टिकट बुकिङका लागि बस पार्क पुग्ने यात्रुलाई सोमबारदेखि बिहिबारसम्म अग्रिम टिकट सकिएको भन्दै रित्तो हात फर्काइएको छ।
चाहिँ गएर टिकट काट्दाखेरि अहिले तत्कालको टिकटहरू एभाइलेबल छ, गाडीहरू थप्नु भएको रहेछ जस्तो लाग्यो। र अहिले पछिको टिकट लिँदाखेरि चाहिँ लगभग लगभग बुकिङ भइसकेको हुनाले अगाडिको सिटहरू राम्रो राम्रो सिटहरू नपाएर पछाडितिरको सिटहरू चाहिँ पाइरहेछ।
यता नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले 9 गतेदेखि 12 गतेसम्म लामो र छोटो दूरीमा अधिक चाप रहेको बताएको छ। पहाड़ी क्षेत्रमा जाने लामो दूरीमा बस थपको प्रयास भइरहेको समितिहरूले बताएका छन्।
चाप आज कति छ त्यसको आधारमा हामी गाडी थप्ने हो। भोलिको हामी प्रत्येक काउन्टरले लगभग 15 देखि 20% गाडीको सङ्ख्या वृद्धि गरिसकेको छ।
मुगलिन नारायणगढको सड़क खण्ड र नागढुङ्गादेखि कलंकीसम्मको ट्राफिक जामले यात्रुलाई भने समयमा सेवा दिन कठिनाई भइरहेको व्यवसायीहरूको भनाइ छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले अहिलेसम्म करिब 8 लाख मानिस राजधानीबाट बाहिर गइसकेको बताएको छ। हरेक वर्ष दशैंमा करिब 25 लाख मानिसले काठमाडौँ उपत्यका छाड्ने गरेका छन्।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबा क्षेत्रमा प्रत्येक वर्ष सडक दुर्घटना भइरहन्छ। त्यही क्रममा आज बिहान पनि दुर्घटना भएको छ।
सिद्धबाबा क्षेत्रमा सुक्खा पहिरो खस्दा 3 जनाले ज्यान गुमाउनु परेको छ। कारमा सवार 2 र ट्रकका चालकको मृत्यु भएको हो। यस वर्ष यो पहिलो घटना भने होइन। यस वर्ष मात्रै ढुङ्गा खसेर धुले र हिलो सहितको पहिरो खस्दा 9 जनाको मृत्यु भइसकेको छ। यस्ता घटना धेरै भएर मानवीय क्षति हुने क्रम बढ्दै जाँदा सम्बन्धित निकायको भने ध्यान पुग्न सकेको छैन।
गाडीलाई लगाइरहेछ, मान्छेलाई लगाइरहेछ, कति क्षति भइरहेछ। यसमा त अब चाहिँ यो त बाटो विकल्पै छैन, अर्को बाटो चाहिँ खोल्नु पर्ने स्थिति आइरहेछ।
सडकको अवस्था बिग्रदै जानु, विभिन्न वैकल्पिक बाटोको पहिचान गरे पनि काम अघि नबढाउनु जस्ता कारणले यहाँ प्रत्येक वर्ष कम्तीमा 10 जनाले ज्यान गुमाउनु परेको छ। राजनीतिक दलका नेता, सांसद र डिभिजन सडक कार्यालयले सुरुङ मार्गको हल्ला चलाएको वर्षौं बित्दा समेत यसको अध्ययन समेत भएको छैन। दैनिक जसो ढुङ्गा खस्ने र घाम लाग्दा समेत पहिरो खस्ने यस क्षेत्रको वैकल्पिक बाटो खोजी हुन सके अकालमा सर्वसाधारण जनताले ज्यान गुमाउनु पर्ने थिएन। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचारहरू बाँकी रहेछन्। त्यसअघि मुख्य समाचार। 2 नम्बर प्रदेशको 136 स्थानीय तहमध्ये 113 स्थानको अन्तिम नतिजा सार्वजनिक, मतगणना जारी, 34 तह जित्दै कंग्रेसको अग्रता कायमै। घोषणाको 5 वर्षपछि विपन्न परिवारलाई असोजको अन्तिमबाट गरिब परिचय पत्र वितरण हुने सुविधाबारे भने अझै स्पष्ट खाका बनेन विपन्न परिवार सरकारी राहतको आशमा। दशैंका लागि राजधानी बाहिरिने यात्रुलाई सास्ती, राजमार्गको नाजुक अवस्थाका कारण यात्रा असुरक्षित बन्दै पाल्पाको सिद्धबाबा सडक खण्डमा पहिरोले ट्रक र कार पुरिँदा 3 जनाको मृत्यु।
25 जिल्लाका 3,91,831 घर परिवारलाई गरिब परिचय पत्र वितरण गर्ने 2 महिना अघिको सरकारी निर्णय अब कार्यान्वयनमा आउने भएको छ। यही महिनाको अन्तिमबाट परिचय पत्र वितरण हुन लागेको भए पनि गरिबहरूले पाउने सुविधाका बारेमा भने स्पष्ट खाका अझै बनिसकेको छैन।
गरिब घर परिवार पहिचान र परिचय पत्र व्यवस्थापन तथा वितरण निर्देशिका बमोजिम गरिब घर परिवारहरूको सूची नामावली स्वीकृत गरी परिचय पत्र वितरण गर्ने एउटा महत्त्वपूर्ण निर्णय आजको मन्त्रीपरिषदले गरेको छ।
साउन 12 गते बसेको मन्त्री परिषद बैठकले यो निर्णय गरे पनि प्राविधिक कारण देखाउँदै सहकारी तथा गरिबी निवारण मन्त्रालयले परिचय पत्र वितरण गरेको छैन। परिचय पत्र वितरण गरिसकेपछि कुनै झन्झट नहोस् भनेर गृहकार्य भइरहेको मन्त्रालयको दावी छ। तर ढिलोमा असोज अन्तिम सातादेखि स्थानीय तह मार्फत परिचय पत्र वितरण गर्ने मन्त्रालयको तयारी छ।
यो सम्बन्धी विषय सूचनाहरू भनेको चाहिँ एकदम संवेदनशील विषयवस्तु हुनाले यसलाई कसरी चाहिँ प्रिजर्भ गर्ने, कसरी सार्वजनिक गर्ने, दुवै कुरा छ है। यो बीचको ब्यालेन्स कसरी गर्ने, सार्वजनिक गर्ने र चाहिँ सुनिश्चित गर्नेको बीचमा चाहिँ ब्यालेन्स कसरी गर्ने लगायतका कुराहरू गर्न पर्ने भए हुनाले केही लेट भएको हो। तर परिचय पत्रको ढाँचा पनि हामीले स्वीकृत गरिसकेका छौँ।
सरकारले तयार पारेको परिचय पत्रको ढाँचामा घरमुलीको नाम, नागरिकता नम्बर, घर भएको स्थान लगायत समेटिनेछ। यस्तै परिचय पत्रमा तीनवटा रंग हुने र उक्त रंगको आधारमा गरिब र अति गरिब पहिचान हुने सरकारले बताएको छ।
यसलाई तीन कलरमा गर्छौँ, सामान्य गरिब, गरिब र अति गरिब भनेर चाहिँ हामीले तीनटा कलरमा गर्छौँ। तर हामी सामान्य गरिब, अति गरिब भन्दैनौँ, कलरले त्यसलाई चाहिँ छुट्याउँछ।
त्यसो त परिचय पत्र वितरण गरे पनि गरिब परिवारले के के सुविधा पाउने भन्ने अहिलेसम्म प्रश्न छैन। सरकारले विभिन्न मन्त्रालय तथा गैर सरकारी संस्था मार्फत लैजाने गरिब लक्षित कार्यक्रमबाट उनीहरूले फाइदा लिन सक्ने बताए पनि कसरी फाइदा पुग्छ भन्ने प्रश्न छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा कञ्चन अर्याल, काठमाडौँ।
सरकारले गरिब परिवारलाई परिचय पत्र वितरण गर्ने निर्णय गरेको लामो समय भइसक्दा पनि 7 नम्बर प्रदेशका अति विपन्न तथा गरिब परिवारले अहिलेसम्म परिचय पत्र पाउन सकेका छैनन्। 7 नम्बर प्रदेशका अछाम, बझाङ, बाजुरा र कैलाली जिल्लाका गरिब परिवारलाई सरकारले 2069 साल भदौमा परिचय पत्र वितरण गर्ने निर्णय गर्दै सम्बन्धित जिल्ला समन्वय समितिको कार्यालयलाई लगत संकलन गर्न निर्देशन दिएको थियो। तर कैलालीमा मात्रै झण्डै 42,500 गरिब घर परिवारको लगत संकलन गरेर केन्द्रमा पठाएको लामो समय बितिसक्दा पनि यस क्षेत्रका गरिब परिवारले अहिलेसम्म परिचय पत्र पाउन सकेका छैनन्।
विकास समितिहरूमा ती गरिबहरूको नामावली पनि टाँस गरेर त्यसमा कुनै गुनासो छ कि भनेर सम्बन्धित सरोकारवालाहरूसँग गुनासो सुनवाई पनि कार्यक्रमहरू गर्यौं। तर ती वर्षदेखि गरिब घर परिवारलाई चाहिँ परिचय वितरण गर्ने भनेर नेपाल सरकारले निर्णय गरेको कुराहरू जानकारीमा आएको छ र त्यसको लागि चाहिँ हामीलाई कुनै कार्यक्रमहरू परिचय पत्र वितरण सम्बन्धी कुनै कार्यक्रमहरू आएको छैन।
परिचय पत्र पाएपछि आफ्नो पहिचान हुने र त्यसबाट केही राहत पाइने गरिब परिवारमा आशा पलाएको थियो, तर अहिलेसम्म परिचय पत्र समेत वितरण गर्न नसकेको गरिब परिवारको गुनासो छ।
परिचय पत्र दिइसकेपछि अब हामीलाई घाँस कपास सबै चिज अब बच्चा बच्ची पढाउनलाई चाहियो र अब जुनसुकै यसको रोजगार पनि चाहियो बच्चालाई।
मुलुककै सबैभन्दा बढी गरिबीको रेखामुनि रहेको 7 नम्बर प्रदेशको अछाम, बझाङ, बाजुरा र कैलालीका गरिब घर परिवारलाई दैनिक गुजारा चलाउन मुस्किल छ। अधिकांश गरिब परिवार भूमिहीन रहेका छन्। अब जनताको आवाज हामीले आज कैलाली, कपिलवस्तु र गोर्खाका सर्वसाधारणलाई सोधेका छौँ, गरिबी निवारणका लागि के गर्नु पर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
आयमूलक अथवा उद्यमशीलतामा चाहिँ जोड दिनु जरुरी छ।
गरिबहरू, विपन्न वर्गहरूलाई सङ्गठित गर्ने, उनीहरूलाई सशक्तिकरण गर्ने र उनीहरूलाई चाहिँ विभिन्न आयमूलक पेसामा संलग्न गराउने,
आय आर्जनका गतिविधि बढाउने कुराहरूमा चाहिँ अलिकति जोड दिनुपर्छ।
सिपमूलक शिक्षा दिनुपर्ने जरुरी पनि छ।
किसानहरूप्रति जागरुकता देखाउन सक्नु पर्यो।
कल कारखाना फ्याक्ट्रीहरू खोल्नु पर्यो।
सरकारले रोजगारी, व्यवसाय यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ।
योजना वास्तविक जनतामा पुगेको पुगेनन् र त्यो पुगेको योजनाहरूलाई कार्यान्वयनमा ल्याएको छ कि छैन भन्ने कुराको दह्रो अनुगमन र एकदमै त्यो प्रक्रियाको झन्झटमा नअड्किकनै त्यो लाभ पाउने वातावरण सिर्जना गर्नुपर्छ।
बेरोजगारीलाई रोजगार दिनु पर्यो, केही नजानेको सिपी सिक्छु भन्नेलाई सिपी सिकाउनु पर्यो, केही गरेर खान्छु भन्नेलाई सस्तो ब्याजमा सरकारले ऋण दिनु पर्यो।
सामाजिक सञ्जाल बाँकी नै छ, त्यसअघि मुख्य समाचार। 2 नम्बर प्रदेशको 136 स्थानीय तहमध्ये 113 स्थानको अन्तिम नतिजा सार्वजनिक, मतगणना जारी, 34 तह जित्दै कंग्रेसको अग्रता कायमै। चिकित्सकलाई नियमन गर्ने कानूनका विषयमा सरकार र आन्दोलनरत नेपाल चिकित्सक संघ बीचको वार्ता निष्कर्षमा पुगेन। आन्दोलनका कारण बिरामी मर्कामा। घोषणाको 5 वर्षपछि विपन्न परिवारलाई असोजको अन्त्यबाट गरिब परिचय पत्र वितरण हुने, सुविधाबारे भने अझै स्पष्ट खाका बनेन। विपन्न परिवार सरकारी राहतको आशमा। र राष्ट्रकवि माधव प्रसाद घिमिरेको 79औं जन्मोत्सव, शिखर व्यक्तित्व राष्ट्रकवि घिमिरेको एक शताब्दी, सृजनशील र ऊर्जावान।
2 वर्ष अघिको भूकम्पका कारण गोर्खामा धनजनका साथै पुरातात्विक सम्पदामा पनि ठूलो क्षति भयो। गोर्खा दरबार र गोरखकाली मन्दिर सहित गोर्खाका क्षतिग्रस्त सम्पदा अझै पुनर्निर्माण नहुँदा पुरातात्विक सम्पदा नष्ट हुने खतरा बढेको छ। सम्पदा पुनर्निर्माणका सम्बन्धमा गोर्खाबाट हाम्रा संवाददाता भीमलाल श्रेष्ठले तयार पारेको यो रिपोर्ट।
गोर्खाको यो दरबारबाट दशैंको फुलपाती काठमाडौँको बसन्तपुर स्थित दशैं घरमा भित्र्याउने गरिन्छ। धार्मिक महत्व समेत बोकेको यो दरबारको अवस्था भने आफैमा टिट लाग्दो छ।
उहाँको फुलपाती नलैकन हनुमान ढोकामा पनि फुलपाती नभित्र्याउने चलन छ। यो पुनर्निर्माणको लागि चाहिँ 28 महिना बितिसक्दा पनि हामी जोखिमपूर्ण रूपमा चाहिँ काम गरिरहनु परेको छ।
भूकम्पले दरबार र गोरखाली मन्दिरको भित्ता चर्किएको छ। टुडाल खस्नुका साथै छाना भत्किएकाले दरबारमा घुम्न आउने पर्यटकदेखि मन्दिरका पुजारीलाई जोखिम छ। ऐतिहासिक दरबारको अवलोकनका लागि टाढा टाढाबाट यहाँ आउने पर्यटकमा दरबारको आकर्षण घट्दै गएको छ।
सरकारले अलिक छिटो हेर्दै भएदेखि राम्रो हुन्थ्यो, बनाइदिएको भए पछि आउँदाखेरि हामी राम्रोसँग फोटोहरू खिच्न पाइन्थ्यो अनि घुम्नको लागि राम्रो हुन्थ्यो।
वर्षातमा हुने क्षतिबाट जोगाउन दरबारलाई जस्ता पाताले छोपिएको छ, तर पुनर्निर्माणको काममा ढिलाइ हुँदा दरबार प्रतिदिन जीर्ण बन्दै गएको छ। भूकम्पले क्षति पुर्याएको 2 वर्ष बितिसक्दा पनि पुनर्निर्माणको प्रक्रिया समेत थालनी भएको छैन।
दरबार बनाउनका निमित्त एउटा दरभाउ पत्र भनौँ, बोलपत्र चाहिँ हाम्रो चाहिँ प्रक्रियामै छ भन्न पर्यो। यसलाई चाहिँ अहिले मूल्याङ्कनमा इभ्यालुएसनको क्रममा छ।
तत्कालीन राजा पृथ्वीनारायण शाहले सामरिक महत्वका साथ सैनिक किल्लाको रूपमा गोर्खा दरबार निर्माण गर्नुभएको थियो। पुरातात्विक र ऐतिहासिक महत्व मात्र होइन, धार्मिक महत्व समेत बोकेको गोर्खा दरबारको अस्तित्व जोगाउन तत्काल पुनर्निर्माणमा ध्यान जानु जरुरी छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा चाडपर्व केन्द्रित अनुगमन, बढ्दो परनिर्भरता, भ्रष्टाचार विरुद्धको लडाईँ लगायतका विषयले बढी चर्चा पाए। सरकारले नियमित अनुगमन गर्नुपर्नेमा जोड दिँदै अनन्तराज बज्रा ट्वीट गर्नुहुन्छ, सरकारको चाडपर्व केन्द्रित अनुगमन पनि आतंक भएछ व्यापारीहरूका लागि। अनुगमन नियमित भए यस्ता आरोप लाग्दैन थिए कि? नेपाल आत्मनिर्भर नभएको प्रति गुनासो गर्दै माइक बुढाथोकीको ट्वीट छ, टोपीदेखि जुत्तासम्म, सुनदेखि नुनसम्म, खसीदेखि पिङ खेल्ने रसीसम्म बजारमा सबै विदेशीको देख्दा लाग्छ नेपालमा मान्छे मात्र उत्पादन हुन्छ। लोकतन्त्रको आगमनसँगै नेपालमा बढ्दो भ्रष्टाचार विरुद्धको कठिन अभियानप्रति लक्षित गर्दै सूर्यराज आचार्यको ट्वीट छ, पञ्चायत कालको व्यवस्था विरुद्धको लडाईँ भन्दा लोकतान्त्रिक व्यवस्थामा विसंगति र भ्रष्टाचारको प्रवृत्ति विरुद्धको लडाईँ कम चुनौतीपूर्ण छैन। सही नेतृत्व छनौट गरे मात्र मुलुकले गति लिने भन्दै बिम्बी शर्माको व्यङ्ग्यपूर्ण ट्वीट छ, हामी नेतृत्व गतिलो भएन भनेर रुवाबासी गर्छौं, तर नेता वा नेतृत्व चुन्ने बेलामा अलिकति पनि बुद्धि र विवेकको प्रयोग गरेको भए देश भाँसिँदै जान्थेन। र तेजेन्द्र काफ्लेले नगरकोट र चन्द्रागिरीबाट खिचिएका सुन्दर तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
हामीसँग खेल समाचारहरू बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। भारत भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीको अभ्यास खेलमा लगातार तेस्रो जित। आजको खेलमा तमिलनाणु ए 147 रनले पराजित। कास्कीको अन्नपूर्ण गाउँपालिका स्थित बेरेठाटीमा साहसिक खेल क्यानोइङ सञ्चालनमा पर्यटन प्रवर्धनमा सघाउ पुग्ने अपेक्षा। दशैंका लागि राजधानी बाहिरी यात्रुलाई सास्ती। राजमार्गको नाजुक अवस्थाका कारण यात्रा असुरक्षित बन्दै पाल्पाको सिद्धबाबा सडक खण्डमा पहिरोले ट्रक र कार पुरिँदा 3 जनाको मृत्यु। र दुई नम्बर प्रदेशका 136 स्थानीय तहमध्ये 113 स्थानको अन्तिम नतिजा सार्वजनिक, मतगणना जारी। 34 तह जित्दै कंग्रेसको अग्रता कायमै।
भारत भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले अभ्यास खेलमा लगातार तेस्रो जित हात पारेको छ। आज भएको खेलमा नेपालले शरद भेषवाकरको शतकीय पारीको मद्दतमा तमिलनाडु ए टिमलाई 147 रनको फराकिलो अन्तरले पराजित गरेको हो। चेन्नई स्थित मुरुगाप्पा क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 311 रन बनाएको थियो। ब्याटिङमा आलोचना खेप्दै आएको नेपालले आज भने शानदार प्रदर्शन गर्यो। नेपालका लागि शरदले शतकीय पारी खेले। उनले 119 बल खेल्दै 100 रन बनाए। उनको पारीमा 11 चौका सामेल थियो। जारी अभ्यास खेलमा शतक प्रहार गर्ने शरद दोस्रो खेलाडी हुन्। यसअघि ज्ञानेन्द्र मल्लले माल्यापुर रिक्रिएसन क्लब विरुद्ध शतक बनाएका थिए। सागर पुनले 77 र दिपेन्द्र सिंह ऐरीले 73 रनको योगदान दिए। ऐरीले जम्मा 37 बल खेल्दै 8 चौका र 6 छक्का हिर्काएका थिए। ज्ञानेन्द्र मल्लले 31 रन बनाउँदा विनोद भण्डारी भने आज पनि चलेनन्। उनी केवल 7 रनमा पेभिलियन फर्किएका थिए। सोमपाल कामी 10 रनमा विजित रहे। तमिलनाडुका लागि विघ्नेश रावले 2 विकेट लिए। जवाफमा तमिलनाडु 45 ओभर 3 बलमा मात्र 164 रनमा अल आउट भयो। तमिलनाडुलाई सस्तेमा समेट्ने क्रममा सन्दीपले 3 तथा करण केसी र सुशील खँडेलले 2-2 विकेट लिए। तमिलनाडुका सत्यनारायणले 67 रन बनाए पनि टीमलाई जित दिलाउन सकेनन्। आजको खेलमा नेपाली टोली ज्ञानेन्द्रको कप्तानीमा मैदान उत्रिएको थियो। नियमित कप्तान पारस खड्कालाई भने आज प्रशिक्षणमा जगत टमाटाले आराम दिएका थिए। नेपालले अब सोमबार अन्तिम अभ्यास खेल्नेछ। विश्व क्रिकेट लीग च्याम्पियनशीप अन्तर्गत हङकङसँगको खेलको तयारीका लागि नेपाली टोली भारत भ्रमणमा गएको हो। नेपालले असोज 27 र 30 गते हङकङसँग उसकै मैदानमा खेल्दैछ।
पर्यटकीय गन्तव्य अन्नपूर्ण पदमार्गको प्रवेशद्वार कास्कीको अन्नपूर्ण गाउँपालिका स्थित बिरेठाँटेमा साहसिक खेल क्यानोइङ सञ्चालनमा आएको छ। अन्नपूर्ण पदमार्गमा आएका पर्यटकको बसाई अवधि लम्ब्याउने उद्देश्यले बिरेठाँटे क्यानोइङ प्रणालीले साहसिक खेल क्यानोइङ सञ्चालनमा ल्याएको हो। करिब 1 करोडको रुपियाँ लगानीमा क्यानोइङ सँगै रेस्टुरेन्ट पनि निर्माण गरिएको छ। स्थानीय 4 युवाहरूको लगानी रहेको यस क्यानोइङमा पोखराबाट ल्याउने लैजाने तथा खाने बस्ने प्याकेज सहितको व्यवस्था पनि मिलाइएको छ। 50 र 40 मिटर लम्बाइका दुईवटा झरनामा सुरु गरिएको यस क्यानोइङमा 7 जना गाइड राखिएको छ। कम्पनीले क्यानोइङका लागि सुरक्षित ड्रेस र दुर्घटना बीमाको पनि व्यवस्था मिलाएको छ। कम्पनीले दशैं तिहारको अवसरमा ओपनिङ our package समेत ल्याएको छ, जसमा नेपाली नागरिकले प्रति व्यक्ति 1500 र विदेशी नागरिकले 2000मा क्यानोइङको मजा लिन सकिनेछ। एकपटक 2 नम्बर प्रदेशको 136 स्थानीय तहमध्ये 113 स्थानको अन्तिम नतिजा सार्वजनिक। मतगणना जारी, 34 तह जित्दै कंग्रेसको अग्रता कायमै। दशैंका लागि राजधानी बाहिरिने यात्रुलाई सास्ती। राजमार्गको नाजुक अवस्थाका कारण यात्रा असुरक्षित बन्दै पाल्पाको सिद्धबाबा सडक खण्डमा पहिरोले ट्रक र कार पुरिँदा 3 जनाको मृत्यु। घोषणाको 5 वर्षपछि विपन्न परिवारलाई असोजको अन्त्यबाट गरिब परिचय पत्र वितरण हुने सुविधाबारे भने अझै स्पष्ट खाका बनेन। विपन्न परिवार सरकारी राहतको आशमा। र भारत भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीको अभ्यास खेलमा लगातार तेस्रो जित। आजको खेलमा तमिलनाडु ए 147 रनले पराजित। हामी समाचारको अन्त्यमा छौं। बालबालिकालाई स्वस्थ खाना र करेसाबारीमा गरिने कामको महत्व बुझाउन अमेरिकी प्रथम महिला मेलानिया ट्रम्पले हालै व्हाइट हाउसको बगैँचामा बालबालिकासँग मिलेर तरकारीका बिरुवा रोप्नुभयो। जाँदा जाँदै सोही क्षणका केही दृश्य। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।